मान्छेहरू भन्छन् बिर्सनु नै विकल्प हो, तर तिम्रो यादहरू त मेरो शरीरको नसा नसामा बगेको रगत जस्तै बनेका छन्। तिमी छैनौ, तर मेरो हरेक धड्कनले तिम्रै नामको स्पन्दन गरिरहन्छ। नसोच्नु कि यो प्रेमको अन्त्य भयो। शरीर त माटोमा विलिन होला, तर मेरो आत्माले खरानी हुनुभन्दा अघिसम्म पनि तिमीले दिएका ती मिठा पलहरू छातीमा टाँसेर बाँचिरहनेछ। कति क्रूर छ यो समय, जसले तिमीलाई मबाट खोसेर लग्यो, तर कति शक्तिशाली छ मेरो प्रेम, जसले तिमीलाई आज पनि मेरो आँखाको नानीमा जीवित राखेको छ। यदि अर्को जन्म हुन्छ भने म फेरि तिम्रै लागि पागल प्रेमी बनेर आउनेछु। मलाई कसैको मुटु बन्नु छैन, मलाई त मात्र तिम्रो छाया बनेर तिमीलाई पछ्याइरहनु छ। Happy birthday Rose. तकाली मेरो यो लेटर पढेर नरुनु पागल, रोएको म कहिल्यै हेर्न सक्दिनँ। आज तिम्रो बर्थडे हो, राम्ररी मनाऊ birthday. Wish you many many happy returns of the day. तिमी मलाई आफ्नो सुखमा याद नगरे नि आफ्नो दुःखमा अलवेज सम्झिनु। कहिले नसोच्नु तिमी एक्लै छौ, तिमीसँग कोही कोही नभए नि म अलवेज साथ हुनेछु। एज अ स्याडो भएर अलवेज तिम्रो वरिपरि हुनेछु। सुखको साथी नबनाउनु, तर दुःखको साथी अलवेज बनाउनु माया। के गर्ने, यो जुनी त यस्तै भयो, तर अर्को जन्ममा जन्म हुने भए फेरि तिम्रै पागल प्रेमी भएर आउन पाऊँ। अर्को जुनीमा नि तिम्रो मान्छे नभए पनि तिम्रो प्रेमी भएर बस्न पाऊँ, यो अधिकार त होला नि रोज। साथ पाउनु नपाउनु त्यो भाग्यको कुरा हो, तर मलाई यति थाहा छ, म तिमीलाई माया गर्छु अनि गरिरहनेछु। सायद वेट गरिरहनेछौ। तिम्रो वेट गर्दा गर्दा मरेछु भने डिफ्रेन्ट कुरा हो, नत्र बाँचुन्जेल तिमी पहिला नि जहाँ मलाई छोडेर छोडेर भन्दै नि गए नि नजाने छु, सधैँ कतै पर्खिरहनेछु। आज तिम्रो कमीले सारा दुनियाँ खाली लाग्छ, तर एनिवेज रोज, मेरो साथ नभए तापनि भगवान्को हात तिम्रो जीवनमा सधैँ रहिरहोस्। हिँडिरहेको बाटोमा जति अप्ठ्यारो आए पनि तिमीलाई।